मेरो आमाले मलाई दिनुभएको राम्रो परवरिस र मेरो वर्षौँ वर्षको मेहनतको फल आज देखिँदै आएको छ। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै म लागेँ पिकनिक खानको लागि।
पिकनिक
पिकनिक खानको लागि चाहिँ हामी लप डाँडा भन्ने ठाउँमा गयौँ। हाम्रो जुम्बा क्लास र डान्स क्लासको सबैजना साथीहरू मिलेर हामी गएको।
हाम्रो त्यहाँ
पिकनिक स्पोट्स चाहिँ एकदमै राम्रो रहेछ। छेउमै जङ्गल भएको कारणले हराभरा छ।
अन्टीहरूले
उनीहरूले खाजा बनाउँदै हुनुहुन्थ्यो, त्यसैले उहाँहरूको एन्टरटेनमेन्टको लागि मैले यसो डान्स हानिदिएँ। डान्स गर्दा गर्दा यतिकैमा चिया पाकिहाल्यो।
दिए।
त्यसपछि चिया खानलाई बसेँ। मलाई चाहिँ चियामा चिनी नलागेको कारणले चिनी थपेर घोलेर चिया खाएँ।
मलाई त्यसपछि
त्यसपछि हामी सबैजना मिलेर धमाधम लाएर डान्स स्टार्ट गरेँ। मलाई त खै यो के भनौँ यार, रोगै लाग्यो कि क्या हो, गीत बज्नै हुन्न, नाच्न मन लाग्छ।
मलाई
अब त्यहाँ भर्खरको तरुनीहरू त थिएन, त्यही अन्टीहरूसँग भयो भने डान्स हान्थेँ।
अथवा भर्खरको
भर्खरको तरुनी भएको भयो भने के गर्नु, मारिहाल्छ मनिष। यदि अन्टीहरू हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मैले सुड्डी भन्न खोजेको होइन, मैले बस मेरो दौतारीहरू छैन भनेर भनेको।
यदि है के
मस्तले अन्टीहरूसँग डान्स हानिरहेको थिएँ, बिचमा भाइ बहिनीहरू आइहाल्नु भयो।
उहाँहरू
उहाँहरूलाई मेरो भिडियो एकदमै मनपर्छ अरे, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त साथीहरू।
उहाँहरू
उहाँहरू चाहिँ स्कुलदेखि पिकनिक खान आउनु भएको रहेछ, मलाई देख्नुभयो, त्यसैले मसँग हात मिलाउन आउनु भएको छ।
उहाँ
उहाँहरू जस्तै थुप्रै भाइ बहिनीहरू मेरो जस्तै सपना बोक्नु भएको रहेछ, मैले जस्तै गर्छु भनेर। मैले जस्तो गर्नको लागि मेरो जतिको मेहनत गर्नुपर्छ, मैले जसरी आमालाई माया गर्नुपर्छ, मैले जसरी आफ्नो कामप्रति फोकस गर्नुपर्छ।
मैले अहिले
अहिले हजुरहरूको टाइम भनेको पढ्ने टाइम हो, पढाइमा फोकस गर्नु है।
यो
भिडियो चाहिँ सबै मेरो साना साना भाइ बहिनीहरूको लागि, केही गर्नु पर्दैन, साँचो मनले अगाडि बढ्नुहोस्, भगवान्ले हजुरलाई सधैँ साथ दिनु।
अरू
भाइ बहिनीहरूसँग भेटेर मजाले डान्स गरेर भोक लाग्न थाल्यो, त्यसैले मैले खाजा खाने बित्तिकै एकछिन डुल्दै गएको थिएँ।
हुन्छ खाए
त्यहाँ सुन्तला रहेछ, अन्टीहरूले सुन्तला किनिदिनु भयो, मजाले खाएँ।
र
उहाँहरूसँग एउटा दुइटा टिकटक भिडियो बनाएर फोटो खिचेर बाई बाई गरेर म र स्यान्डी भाइ चाहिँ निस्किएँ।
मान्छेहरूलाई
मान्छेहरूलाई पुऱ्याइदिएँ भनेको पुऱ्याइदिएन कसैले पनि, त्यसैले हिँड्दै हिँड्दै लागेँ। बाटोमा अटो भेट्यो, 300 रुपियाँ भाडा लाग्यो, फोकटमा 300 रुपियाँ चैट।
खाली भयो
मेरो स्यान्डी भाइको लागि पनि एउटा क्राफ्टेक्स क्लोको हुडी मगाइदिएँ।
त्यसपछि
सिधै गयौँ हामी भण्डारा। मनिषा चाहिँ बिहानै बजेसँग भण्डारा आएको मेरो कामको व्यस्तताको कारणले मम्मीसँग भिडियो आएको थिएन, हजुरहरूले धेरै मिस गर्नुभयो होला मेरो मम्मी।
थिइन्
के गर्नु, काम त गर्नै पर्यो, आफूले देखेको सपना त पुरा गर्नु पर्यो।
के
दिन प्रतिदिन थोरै थोरै भए पनि मेरो प्रोग्रेसहरू भएको छ।
दिन नि
मेरो आमालाई मैले खुसी देख्न पाएको छु।
मेरो
मेरो आमा म प्रति एकदमै प्राउड फिल गर्नु। मेरो काम र मेरो मेहनतलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ
घर जाने बित्तिकै मनिषाले भैँसीको मासुको हड्डीको झोल बनाइन्, त्यसैले हामी भात खाँदैछौँ।
घर
हड्डीको झोल चाहिँ एकदमै मिठो लाग्छ मलाई।
हड्डी
हड्डीमा केही मासु त थिएन, त्यही पनि मनिषाले चिथारिरहेको छ।
आज
दिनभरि पिकनिकमा भुलियो, काम परेको कारणले भात पनि नखाइकन फर्किए, त्यसैले एकदम धेरै भोक लाग्यो।
त्यही थियो
माथि मनिषाले हातको पकाएको खाना, आहा एकदमै मजा। अनि साथीहरू, भोलिको दिनमा चाहिँ एकदमै बवाल भिडियो आउनेवाला छ।
आयो
मनिषालाई मैले खतरा सरप्राइज दिनेवाला छु। हजुरहरूले यो भिडियो हेर्दाखेरि त मैले सरप्राइज दिइरहेको हुन्छु होला।
भोलि यो त
भोलिको भिडियो हेर्न चाहिँ नछुटाउनु होला है। युट्युब, फेसबुक, टिकटक, इन्स्टा सबैमा नाम अजय पुन मगर छ, जोडिनु होला।
आज।
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।